नमस्कार, म कुम्भ मेला जाने तयारी गर्दैछु र प्याकेजिङमा के के गर्दैछु त हेर्नु है त। एउटा कपी, एउटा बुक र अलिकति कपडा हालेको छु, एउटा ज्याकेट छ अनि टोपी भइहाल्यो। एउटा यो बसको सिट छैन साथीहरू, यो लिएर जाने हो, बसको भुइँमा बसेर जाने हो। त्यसपछि सानो ब्याग लिएर जाने विचार छ। अनि इयरफोन, चार्जर, एउटा दुईवटा प्लास्टिक अनि यो स्टिक पनि लानु पर्यो, यो माइक। सामान्य सामान्य तरिकाले जाने हो, थोरैभन्दा थोरै सामान बोकेर जाने हो। अबको भिडियो फेरि अर्को पाएँ त। म अहिले सुनिल भाइको घरमा छु, हाम्रो सुनिल भाइको घरमा। यहाँदेखि हामी बस चढेर अब जाने हो महाकुम्भ मेलामा। यो भाइ चाहिँ मेरो भाइको साथी हो। यिनी चाहिँ छोरी आयो भने छोरी।
हेलो।
तिमी पनि जाने हो महाकुम्भ जाने हो? जाने होइन? एकछिन भाइको घरमा बसेर आगो तापियो, रमाइलो भयो, एकछिन गाउँ पनि घुमियो र गाडी आइसकेपछि गाडीतर्फ हामी जानेछौँ। हामी तयारी छौँ। यो सुनिल भाइको घर हो। अब यहाँबाट हामी निस्किँदैछौँ र साह्रै रमाइलो भइरहेछ। ल अहिले 1:30 भइसकेको छ, पुरै रेडी भइसक्यो हामी। ल सबै रेडी तयारी भइसक्यो। ल ब्याग तयारी भइरहेछ। बस चढ्ने काम सुरु भइसकेको छ। My dear friend, बसमा एकदमै नअटेको अवस्था छ। बसमा नअटेर गल्लीमा बसेर जाने हो हामी। गल्लीमा बसेर भए पनि जाने भन्ने कुरो छ। एक साइडमा 3जना अट्छ, एक साइडमा 2जना। ल ल ल ल, सबैलाई शुभ यात्रा छ है।
घिसियावन।
घनश्याम घेसवान,
घिसियावन। घिसियावन। यावन।
अच्छा अच्छा, घेसे हो यावन। चाचीका का नाम हो?
सावित्री कुर्मी।
सावित्री। ल म चाहिँ यहाँ बुवाहरूसँग सँगसँगै यात्रा गरिरहेको छु। भित्र जाउँ न त एकचोटि।
अरे हमारा चलिए भाई मर्जी। चलो
बुलावा झट दे भाई। कहाँ बात है? हाथ बतिया नहीं मनबा, नहीं मनबत भाई चला सुना।
कब कब हो जाला चला।
रिपेयरिङ गरियो र मोबाइल रिचार्ज पनि गरियो। एकछिन रिपेयरिङ भन्नाले यो हावा चेक गरेको छ गाडीमा। त्यसै गरी यहाँ हाम्रो साथीहरू यहाँ बसिरहेका छन्, हिँडिरहेका छन्। नौतुरा आसपास नजिकै छु मैले नेपालबाट।
यहाँ एउटा हाम्रो मन्दिर रहेछ। हामी यहाँदेखि धार्मिक थालनी गरिएछ। थालनी। जय हनुमान। ल यता हेर केटा, जय श्रीराम, जय श्रीराम।
जय श्री राम। दिदी युट्युबर होले।
मन्दिर रहेछ र धेरै मूर्तिहरू छन् यहाँ, धेरै मन्दिर रहेछन्। यहाँ हामी एउटा फर्स्ट दर्शन यो हाम्रो यो यात्राको पहिलो दर्शन। असाध्यै रमाइलो ठाउँ रहेछ र यहाँ भाइहरू फोटो सेसन भइरहेछ। यो हो श्री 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 मा बनैलिया मन्दिर विकास समिति भने बनैलिया मन्दिर रहेछ। जय माता दी। चाची हो गेल दर्शन? अच्छा ठिक भयो। ल बाहिर फोटो सेसन गरेर आइरहेछ। जय माता दी, जय माता दी। यो पहिलो हाम्रो दर्शन हो। श्री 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 मा बनैया माताजीको दर्शन भइसकेको छ। यो सबै हाम्रो ग्रुप हो। ल गजराजजीको ठुलो मूर्ति रहेछ। असाध्यै सुन्दर बाटो सजाइएको छ। जय हनुमान, श्री सङ्कट मोचन हनुमान मन्दिर। मन्दिरको यो नौतुना अवस्थित छ। नौतुनामा यहाँदेखि हामीले यो तीर्थ ग्रुप हो, सबै हाम्रो तीर्थ ग्रुप हो। अब यहाँ मन्दिर दर्शन गरेर आइयो। अब बसमा गएर फेरि अगाडि बढ्ने भइसक्यो। हामीले दर्शन सुरुवात गरिसकेको, एउटा मन्दिरको दर्शन गरिसकेको छ। असाध्यै सुन्दर रहेछ। त्यहाँ विभिन्न देवताहरूको, विशेष गरी दुर्गा माताको मन्दिर थियो र बाटो पनि एकदम निर्माण कार्य भयो। ल अब बसमा म आइपुगेको छु। ल यस्तो छ भित्र बसमा। यहाँ डिजल भर्दैछौँ।
डिजेल भराउँदैछौँ बसमा। डिजेल फुल टङ्की भर्नलाई आधी घन्टा लाग्छ अरे। यो बस हो हाम्रो, आधी घन्टा लाग्छ अरे। मलाई थाहा थिएन यो कति समय लाग्दो रहेछ है फुल टङ्की गर्दाखेरि। अलि अगाडि गएर खाना खाने कुरो छ। खाना बनाउनको लागि ग्यास चुलोहरू, सिलिन्डर सबै लिएर हिँडिरहन्। रमाइलो होला जस्तो छ खाना खान बस्दा पनि। क्याफे रहेछ, ढाबा भनेर चिया पिउनको लागि यहाँ पाइने रहेछ।